नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यामजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा हामीले एग्रिकल्चर जीके क्वेसन एन्सर सहितको भिडियो लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको कुल जनसङ्ख्यामा कति प्रतिशत मानिस कृषि पेसामा निर्भर छन्? यसको सही उत्तर रहेको छ करिब 60 देखि 65% मानिस चाहिँ कृषि पेसामा निर्भर छन् नेपालमा। क्वेसन नम्बर 2 मा छ, नेपालको सबैभन्दा ठुलो खाद्यान्न बाली कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धान। नेपालमा हरित क्रान्ति कहिले सुरु भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2020 पछि चाहिँ नेपालमा हरित क्रान्तिका चाहिँ सुरुवात भएको थियो। क्वेसन नम्बर 4 मा छ, नेपालको कृषि अनुसन्धान संस्था कुन हो? यसको सही उत्तर रहेको छ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल चाहिँ नेपालको कृषि अनुसन्धान संस्था हो। नेपालमा कृषि मन्त्रालयको नाम के हो? नेपालमा कृषि मन्त्रालयको नाम कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो। क्वेसन नम्बर 6 मा छ, माटोको पिएच 7 भन्दा कम भए कस्तो माटो हुन्छ भनेको छ। माटोको पिएच 7 भन्दा कम भए अम्लीय अथवा एसिडिक हुन्छ। क्वेसन नम्बर 7 मा छ, माटो परीक्षण किन गरिन्छ? माटो परीक्षण किन गरिन्छ भन्दाखेरि पोषक तत्त्व र उर्वरा शक्ति पत्ता लगाउनलाई के गरिन्छ? माटो परीक्षण गरिन्छ। क्वेसन नम्बर 8 मा छ, धान रोप्ने उपयुक्त समय नेपालमा कहिले हो? नेपालमा धान रोप्ने उपयुक्त महिना चाहिँ असार महिना हो। क्वेसन नम्बर 9 मा छ, गहुँ उत्पादनको लागि सबैभन्दा उपयुक्त तापक्रम कति हो? गहुँ उत्पादनको लागि सबैभन्दा उपयुक्त तापक्रम 15 देखि 25 डिग्री सेल्सियस हुनुपर्दछ। क्वेसन नम्बर 10 मा छ, आलु कुन प्रकारको बाली हो? आलु कन्द बाली ट्युबर क्रप्स हो। अब क्वेसन नम्बर 11 मा छ, टमाटरमा रातो रङ्ग ल्याउने तत्त्व के हो? यसको सही उत्तर हो लाइकोपिन। लाइकोपिनले गर्दाखेरि टमाटरमा रातो रङ्ग हुन्छ। त्यस्तै क्वेसन नम्बर 12 मा छ, कफी नेपालमा मुख्यतः कहाँ उत्पादन हुन्छ भनेको छ। मध्य पहाडी क्षेत्रमा चाहिँ नेपालमा चाहिँ कफी मुख्यतः उत्पादन भइरहेको हुन्छ पहाडी क्षेत्रतिर। क्वेसन नम्बर 13 मा छ, केरा कुन प्रकारको फल हो भनेको छ। केरा चाहिँ बेरी फल हो, बेरीसँग रिलेटेड फल हो। त्यस्तै 14 नम्बरमा रहेको छ, फुलको खेतीलाई के भनिन्छ भनेको छ। फुलको खेतीलाई चाहिँ फ्लोरिकल्चर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा छ, बाली परिवर्तन किन गरिन्छ भनेको छ। माटोको उर्वरा शक्ति जोगाउनको लागि बाली परिवर्तन गरिन्छ। अब क्वेसन नम्बर 16 मा जाउँ, गाईबाट पाइने मुख्य उत्पादन के हो भनेको छ। गाईबाट पाइने मुख्य उत्पादन भनेको दुध हो। क्वेसन नम्बर 17 मा छ, नेपालमा सबैभन्दा बढी पाइने गाईको जात के हो भनेको छ। स्थानीय जात चाहिँ नेपालमा सबैभन्दा बढी पाइने गाईको जात हो। क्वेसन नम्बर 18 मा छ, पशुमा लाग्ने एफएमडी रोगको पुरा नाम के हो भनेको छ। पशुमा लाग्ने एफएमडी रोगको पुरा नाम फुट एन्ड माउथ डिजिज हो। त्यस्तै क्वेसन नम्बर 19 मा छ, कुखुरामा अन्डा उत्पादन बढाउन के आवश्यक हुन्छ? कुखुरामा अन्डा उत्पादन बढाउन सन्तुलित आहार चाहिँ आवश्यक हुन्छ। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, भैँसीको दुधमा कुन तत्त्व बढी हुन्छ भनेको छ। भैँसीको दुधमा बोसो अथवा फ्याट चाहिँ बढी हुन्छ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ, युरिया मलमा कति प्रतिशत नाइट्रोजन हुन्छ? युरियामा लगभग 46% चाहिँ के हुन्छ? नाइट्रोजन हुन्छ। 46% चाहिँ युरियामा के हुन्छ? नाइट्रोजन पाइन्छ। त्यस्तै क्वेसन नम्बर 22 मा छ, डिएपी मलमा कुन तत्त्व पाइन्छ? डिएपी मलमा नाइट्रोजन र फस्फोरस चाहिँ बढी पाइन्छ। नाइट्रोजन र फस्फोरस तत्त्व चाहिँ डिएपीमा सबैभन्दा बढी पाइन्छ। कम्पोस्ट मल के हो भनेको छ। जैविक मललाई नै कम्पोस्ट मल भनिन्छ। कम्पोस्ट मल भनेको जैविक मल हो। अब 24 नम्बर क्वेसन रहेको छ, माटो कटान रोक्न के गर्नुपर्छ भनेको छ।
माटो कटान रोक्न बोट रोपण अथवा वृक्षारोपण चाहिँ गर्नुपर्दछ। क्वेसन नम्बर 25 मा रहेको छ, सिँचाइ किन आवश्यक छ? बालीलाई पानी पुर्याउनको लागि सिँचाइको अति आवश्यक छ। यसको सही उत्तर हो बालीलाई पानी पुर्याउन। त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, आइपिएम को पुरा नाम के हो? आइपिएम को पुरा नाम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट चाहिँ यसको पुरा नाम हो। त्यस्तै अर्ग्यानिक फार्मिङ के हो भनेको छ 27 नम्बर क्वेसनमा। अर्ग्यानिक फार्मिङ के हो भन्दाखेरि चाहिँ रासायनिक मल बिना गरिने खेतीलाई चाहिँ अर्ग्यानिक फार्मिङ भनिन्छ। अब त्यस्तै क्वेसन नम्बर 28 मा छ। क्वेसन नम्बर 28 मा छ, नेपालमा चिया उत्पादन मुख्यतः कहाँ हुन्छ भनेको छ। नेपालमा मुख्यतः चिया उत्पादन चाहिँ इलाममा हुन्छ। क्वेसन नम्बर 29 मा रहेको छ, व्हाइट रेभोल्युसन केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ दुध उत्पादनसँग सम्बन्धित छ। क्वेसन नम्बर 30 मा रहेको छ, कृषि अर्थतन्त्र भन्नाले के बुझिन्छ भनेको छ। कृषि आधारित अर्थतन्त्रलाई कृषि अर्थतन्त्र भन्ने बुझिन्छ। क्वेसन नम्बर 31 मा रहेको छ, नेपालको प्रमुख नगदे बाली कुन हो भनेको छ। नेपालको प्रमुख नगदे बाली चिया, कफी, अलैँची, उखु, जुट चाहिँ नेपालका प्रमुख नगदे बाली हुन्। क्वेसन नम्बर 32 मा छ, नेपालको सबैभन्दा बढी उत्पादन हुने फल कुन हो? नेपालको सबैभन्दा बढी उत्पादन हुने फल हो केरा। क्वेसन नम्बर 33 मा रहेको छ, गोल्डेन रेभोल्युसन केसँग सम्बन्धित छ? गोल्डेन रेभोल्युसन यो चाहिँ बागवानी, फलफुल र मह उत्पादनसँग सम्बन्धित छ। क्वेसन नम्बर 34 मा रहेको छ, बालीमा रोग फैलाउने जीवलाई के भनिन्छ? बालीमा रोग फैलाउने जीवलाई प्याथोजिन भनिन्छ। त्यस्तै क्वेसन नम्बर 35 मा छ, मकैको वैज्ञानिक नाम के हो? मकैको वैज्ञानिक नाम जेएमएस हो। क्वेसन नम्बर 36 मा रहेको छ, धानको वैज्ञानिक नाम के हो? धानको वैज्ञानिक नाम ओरिजा सतिभा हो। क्वेसन नम्बर 37 मा रहेको छ, गहुँको वैज्ञानिक नाम के हो? गहुँको वैज्ञानिक नाम ट्रिटिकम अस्टिभम हो। त्यस्तै 38 मा रहेको छ, आलुको वैज्ञानिक नाम के हो? आलुको वैज्ञानिक नाम सोलानम ट्युबरसम हो। त्यस्तै क्वेसन नम्बर 39 मा रहेको छ, हाइब्रिड सिड भनेको के हो? हाइब्रिड सिड दुई फरक जात लाइन बीच क्रस गरेर बनाइएको बिउ नै हाइब्रिड सिड हो। क्वेसन नम्बर 40 मा रहेको छ, नेपालको सबैभन्दा बढी दुध उत्पादन हुने जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी दुध उत्पादन हुने जिल्ला काभ्रेपलाञ्चोक जिल्ला हो। त्यस्तै 41 मा रहेको छ, बिउ अङ्कुरणका लागि आवश्यक मुख्य तत्त्व के हुन्? बिउ अङ्कुरणका लागि आवश्यक मुख्य तत्त्व के हुन् भनेको छ। बिउ अङ्कुरणका लागि मुख्य आवश्यक तत्त्व पानी, अक्सिजन, उपयुक्त तापक्रम चाहिँ बिउ अङ्कुरणका लागि आवश्यक मुख्य तत्त्व हुन्। क्वेसन नम्बर 42 मा रहेको छ, फोटोसिन्थेसिस के हो भनेको छ। फोटोसिन्थेसिस भनेको हरियो बोटले सूर्यको प्रकाश प्रयोग गरी खाना बनाउने प्रक्रिया नै फोटोसिन्थेसिस हो। क्वेसन नम्बर 43 मा रहेको छ, ट्रान्सपिरेसन के हो? बोटबाट पानी बाष्पको रूपमा बाहिर निस्किने प्रक्रिया नै ट्रान्सपिरेसन हो। क्वेसन नम्बर 44 मा रहेको छ, बालीमा नाइट्रोजनको काम के हो भनेको छ। बालीमा नाइट्रोजनको काम चाहिँ भेजिटेटिभ ग्रोथ अथवा हरियो वृद्धि गर्ने काम चाहिँ नाइट्रोजनको हो। क्वेसन नम्बर 45 मा रहेको छ, माटोको उर्वरा शक्ति घट्नुको मुख्य कारण के हो? माटोको उर्वरा शक्ति घट्नुको मुख्य कारण अत्याधिक खेती, पोषक तत्त्वको कमी र रासायनिक मलको असन्तुलित प्रयोगले गर्दाखेरि माटोको उर्वरा शक्ति चाहिँ घटेको छ। त्यस्तै क्वेसन नम्बर 46 मा रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो? नेपालको राष्ट्रिय जनावर गाई हो। त्यस्तै क्वेसन नम्बर 47 मा रहेको छ, एपिकल्चर भनेको के हो? यसको सही उत्तर रहेको छ एपिकल्चर भनेको मौरी पालन हो। त्यस्तै क्वेसन नम्बर 48 मा रहेको छ, सेरिकल्चर भनेको के हो भनेको छ। सेरिकल्चर भनेको चाहिँ रेशम किरा पालन हो। त्यस्तै 49 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो कृषि बजार कहाँ छ भनेको छ। नेपालको सबैभन्दा ठुलो कृषि बजार कालीमाटी फलफुल तथा तरकारी बजार काठमाडौँमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 50मा रहेको छ, एग्रो फरेस्ट्री के हो भनेको छ। एग्रो फरेस्ट्री भनेको वन र कृषि बालीलाई सँगै व्यवस्थापन गर्ने प्रणाली नै एग्रो फरेस्ट्री हो। साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? मैले चाहिँ तपाईँलाई 50वटा एग्रिकल्चर जिके अथवा लोकसेवाको लागि काम लाग्ने महत्त्वपूर्ण जिके क्वेसनहरूको क्वेसन एन्सर तपाईँहरूमा राखेँ। यदि राम्रो लाग्यो भने चाहिँ साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। लाइक कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।